हेलो 안녕하세요, नमस्कार। म गौतम थापा, यहाँहरूलाई मेरो युट्युब च्यानल एलजिबी क्लासमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई इमी र फल्सको बारेमा सिकाउन गइरहेको छु। इमी र फल्सको दुवै शब्दको मिनिङ अंग्रेजीमा अलरेडी हुन्छ, त्यसैगरी नेपालीमा अघि अथवा अघि नै अथवा पहिल्यै भन्ने अर्थ हुन्छ। नम्बर 1 मा मैले यहाँ लेखेको छु इमी र फल्स पास्ट टेन्समा प्रयोग गरिन्छ। भइसकेको कामहरूमा मात्रै इमी र फल्सको प्रयोग गरिन्छ। त्यसैगरी नम्बर 2 मा छ इमी र फल्स पोजिटिभ सेन्टेन्समा प्रयोग गरिन्छ, भनेको इमी र फल्स नेगेटिभ सेन्टेन्समा प्रयोग गरिँदैन। र इमी र फल्सको नेगेटिभ फर्म भनेको आजिक, अझै अथवा अहिलेसम्म लाई अथवा आजिकलाई चाहिँ नेगेटिभ सेन्टेन्समा प्रयोग गरिन्छ। इमीको प्रयोग सामान्य अवस्थामा गरिन्छ भने फल्सको प्रयोग अचम्म वा आश्चर्य व्यक्त गर्दा प्रयोग गरिन्छ। आफूले सोचे भन्दा कुनै पनि काम छिटो हुन्छ, अगाडि हुन्छ भने पनि हामी फल्सको प्रयोग गर्छौँ। अब केही इक्जाम्पलहरू हेरौँ। नम्बर 1 मा नानुन इमी सुक्चेरुल हेस्स, मैले अघि गृहकार्य गरेँ अथवा मैले अघि गृहकार्य गरिसकेँ। यो इमीको प्रयोग चाहिँ पास्टमा अथवा भइसकेको काम सामान्य हिसाबले व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। अर्को इक्जाम्पल हेर्नुहोस्, इमी सिजाक हेस्सयो, अघि सुरु भइसक्यो अथवा अघि सुरु भयो अथवा अघि नै सुरु भयो। इमी सिजाक हेस्सयो। यो पनि सामान्य अवस्थामा कुनै पनि कुरा अघि नै भइसक्यो भन्नुपर्दाखेरि प्रयोग गरेको वर्ड हो इमी। तर फल्सको प्रयोग चाहिँ आश्चर्य व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। जस्तै नम्बर 3 मा हेर्नुहोस्, फल्स सेसिएयो। फल्स सेसिएयो भनेको चाहिँ अघि 3 बजिसकेछ अथवा अघि 3 बजिसक्यो भनेको तपाईलाई चाहिँ के लाग्दै थियो भने अझै 3 बजेको छैन, भर्खर 2 बज्दैछ अथवा 2:30 हुँदैछ भन्ने तपाईले सोचिराख्नु भएको थियो। तर वास्तवमा चाहिँ 3 बजिसकेको अवस्थामा तपाईले यो सेन्टेन्स युज गर्न सक्नुहुन्छ। फल्स सेसिएयो, अघि 3 बजिसकेछ भनेर सरप्राइज व्यक्त गरेको अथवा अचम्ममा पर्नुभएको भन्ने बुझिन्छ। त्यसै गरेर नम्बर 4 मा हेर्नुहोस्, खुबुनुन फल्स नागा स्यसयो। खुबुनुन फल्स नागा स्यसयो, उहाँ अघि गइसक्नुभयो भनेर सरप्राइज अथवा आश्चर्य व्यक्त गरेको। यो कस्तो अवस्थामा भनेदेखि तपाईलाई चाहिँ लागिरहेको थियो कि उहाँ चाहिँ अझैसम्म जानुभएको छैन, त्यहीँ हुनुहुन्छ अथवा तपाईँले जहाँ सोच्नुभएको त्यही ठाउँमा हुनुहुन्छ भन्ने तपाईँले ठानिराख्नु भएको छ। तर तपाईँले बुझ्दै जाँदाखेरि अरू साथीभाइहरूसँग कुरा बुझ्दाखेरि अथवा उहाँलाई भेट्नु जाँदाखेरि चाहिँ उहाँ निस्किसक्नु भएको रहेछ अथवा गइसक्नु भएको रहेछ भने तपाईँले आफ्नो विचार यसरी व्यक्त गर्न सक्नुहुन्छ। खुबुनुन फल्स नागास्यसयो, उहाँ अघि निस्किसक्नुभयो अथवा उहाँ अघि गइसक्नुभयो भन्ने अर्थमा। त्यसै गरेर नम्बर 5 मा हेर्नुहोस्, फल्स कुन्नास। फल्स कुन्नास भनेको अघि सकियो भनेर एक्सप्रेस व्यक्त गरेको। मानिलिउँ उदाहरणको लागि कुनै एउटा कम्पनीमा दुईजना साथीहरू काम गरिरहेको रहेछ, मानिलिउँ हैन, कुनै एउटा कम्पनीमा दुईजना साथीहरू काम गरिरहेको छ र एउटा ए भन्ने साथी चाहिँ केही क्षणको लागि बाहिर निस्क्यो, विशेष काम परेर अथवा केही कारणले बाहिर निस्क्यो र बी भन्ने साथी चाहिँ त्यो कम्पनीभित्र काम गरिरहेको छ र पछि ए भन्ने साथी केही समयपछि फर्केर आउँछ र बीलाई भन्छ ल अब त्यो सरसफाइको काम गरौँ भनेर। तर बीले के भन्छ जवाफमा, मानिलिउँ बीले गरिसकेको छ भने बीले के भन्छ भने इमी कुन्नासयो भन्छ। इमी कुन्नासयो, इमी कुन्नासयो भनेको अघि सकिसक्यो भनेको। तर एले चाहिँ के भन्छ त? इमी कुन्नासयो भन्दैन। एले चाहिँ के भन्नुपर्छ त भन्दाखेरि फल्स कुन्नासयो भनेर एक्सप्रेस गर्छ, अथवा फल्स कुन्नास भने पनि हुन्छ। फल्स कुन्नासयो अघि सकिसक्यो, किनभने सरसफाइको काम सकियो भन्ने कुरा बीलाई पो थाहा थियो त, तर यसलाई थाहा थिएन। यसले के सोचेको थियो भने त्यो सरसफाइको काम अझै बीले गरिसकेको छैन र अब हामी दुईजना मिलेर त्यो सरसफाइको काम गर्ने भन्ने चाहिँ उसको सोच थियो। तर उसले सोचेभन्दा अगाडि नै त्यो सरसफाइको काम चाहिँ बीले गरिसकेको हुनाले एले आश्चर्य प्रकट गर्दाखेरि फल्स कुन्नासयो भनेर भन्छ। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि केही सल्लाह सुझाव तपाई दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि यो भिडियो तपाईलाई मन पर्यो भने लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। अन्तमा एचबी क्लासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि यति नै। See you in next video. Thanks for watching.